सुन्नुहोला दिएर ध्यान, दिएर ध्यान, महिलाहरू रोएको बिहान। हे रुन्छिन् महिला पाठे घर झरेर, पाठे घर झरेर, कति बस्छौ बिलान गरेर।
नेपालको समग्र परिस्थितिको कुरा गर्दा महिलाहरू बिहान उठेदेखि साँझ अबेरसम्म अनेकौं घरायसी काममा व्यस्त हुन्छन्। यो उनीहरूको दैनिकी बनेको छ, जसको बारेमा उनीहरू आफ्नो परिवारजन तथा श्रीमान समेतलाई गुनासो गर्न सक्दैनन्। वास्तवमा सहरी तथा ग्रामीण परिवेशका गरी दुवै थरी महिलाहरू श्रम गर्नेतर्फ अग्रसर रहेका पाइन्छन्। यसमा पनि शारीरिक श्रमको मार बढी बेहोर्नेमा ग्रामीण महिलाहरू पर्दछन्। दैनिक जीवनयापनको ढाँचाले सामान्य जीवन र स्वास्थ्यमा गहिरो अन्तर्सम्बन्ध राख्दछ। कडा शारीरिक परिश्रमको बावजुद सही पोषण र उपचारको अभाव पनि सँगसँगै आउने परिपाटीले अझ जटिल परिस्थितिको चित्रण गर्दछ। यस सन्दर्भमा कुरा गर्दा ग्रामीण महिलाहरू स्वास्थ्य समस्यालाई लिएर अत्याधिक जोखिममा रहेको कुरालाई पुष्टि गर्दछ। यस्तै समस्याहरूमध्ये आङ खस्ने समस्या ग्रामीण महिलाहरूमाझ प्रमुख समस्याको रूपमा रहेको छ।
महिलाहरूको शरीरमा त्यो जुन बसेको हुन्छ पाठेघर, त्यो ठाउँमा आफ्नो ठाउँ छोडेर बिस्तारै बिस्तारै शरीरबाट बाहिर निस्किने प्रक्रियालाई पाठेघर खस्ने भन्छन्।
विशेष गरी नेपालको ग्रामीण भूभागमा रहेका गरिब परिवारका महिलाहरूमा यो समस्या बढिरहेको देखिएको छ। आङ खस्ने समस्या भन्नाले पाठेघर, पिसाब र दिशा थैली आफ्नो ठाउँबाट तल झर्नुलाई बुझिन्छ। यो समस्या कुनै सरुवा रोग नभई सजिलै रोकथाम गर्न सकिने महिला प्रजनन स्वास्थ्य सम्बन्धी समस्या हो। तर पनि यसले धेरै महिलाको जीवनमा एक किसिमको त्रासदी नै फैलाएको छ।
सुदूरपश्चिममा आजभन्दा 10-12 वर्ष अगाडि गरिएको एउटा अध्ययनमा त्यो ठाउँमा भएका महिलाहरूको प्रजनन स्वास्थ्यका उमेरका 25% महिलाहरूको पाठेघर खस्ने समस्या देखाइएको थियो। त्यस्तै प्रकारले तराईका विभिन्न जिल्लाहरूमा पनि कुनै ठाउँमा 20%, कुनै ठाउँमा 30% प्रजनन उमेरका महिलाहरूको पाठेघर खस्ने समस्या देखाइएको थियो।
विशेष गरी बढी उमेरका महिलाहरूमा यो समस्या बढी देखिने भए तापनि जवान युवतीहरूमा पनि बेला बेलामा यो समस्या देखा पर्नुले नेपाली ग्रामीण भेगमा महिला स्वास्थ्यलाई लिएर हुने गरेको हेलचेक्राइ प्रष्ट हुन्छ। सामान्य उपायहरूले पनि यो समस्या धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। रोकथामको लागि पहिला यो समस्या निम्त्याउने कारणहरू पनि जान्न जरुरी छ।
यो समस्या सानै उमेरमा बिहे गरेर सानो उमेरमा बच्चा जन्माउने होइन, किन हामीले थाहा छ यदि महिलाको उमेर 20 वर्ष पुगेको छैन अनि उनीहरू बच्चा जन्माउदिन्छन्, त्यस्तो अवस्थामा तन्तुहरूमा चोटपटक लाग्ने समस्या बढी हुन्छ। त्यसबाहेक चाहिँ उनीहरूलाई पोषण पनि पुग्दैन होइन। उनीहरूले सुत्केरीको अवस्थामा जुन स्याहार हुनुपर्छ, जुन एउटा दक्ष प्रसुतिकर्मीबाट उनीहरूको सुत्केरी हुनुपर्ने हुन्छ। सुत्केरी भइसकेपछि पनि आराम, पोषण अनि त्यसको व्यवस्था चाहिँ अब हाम्रो रुरल नेपालमा भन्ने हो भने धेरै नै कम छ। चाँडै बच्चा जन्माउने, थोरै अन्तरालमा बच्चा जन्माउने, बढी बच्चा जन्माउने होइन। प्रसवको बेलामा चाहिँ एउटा एक्सपर्टहरूसँग सेवा नपाएर समयमा चाहिँ तिनीहरूलाई चाहिँ ठाउँमा रेफरल नगरिकन अलिकता व्यथा, प्रसुति व्यथा लामो भएपछि एउटा जुन गाह्रो समस्याहरू हुन्छ नि जन्माउँदाखेरि, त्यो सबैको असरले गर्दा यहाँ महिलाहरू कम उमेरमा नै प्रोल्याप्सको समस्या देखिन्छ।
नेपाली समाज विशेष गरी ग्रामीण परिवेशमा रहेको पुरुषवादी चिन्तन, अज्ञानता र महिलाहरू शारीरिक रूपमा कमजोर भएको अवस्थामा पनि बढी काम गर्नुपर्ने बाध्यताले महिलाहरूमाझ यो समस्यालाई अझ तड्कारो बनाएको छ। पाठेघर खस्ने समस्याको जटिलता सुरुको सामान्य अवस्थादेखि लिएर पछिल्लो गम्भीर अवस्थामा समेत पुग्ने गर्दछ।
पाठेघर खस्ने विभिन्न चरणहरू हुन्छन्। पहिलो र दोस्रो चरणमा चाहिँ यो शरीर बाहिर निस्किँदैन, तर शरीरभित्रै आफ्नो ठाउँबाट खस्केको हुन्छ र तेस्रो र चौथो चरणमा चाहिँ शरीरबाट बाहिर निस्किन्छ र महिलालाई एकदमै गाह्रो हुन्छ। र पहिलो चरणमा महिलाहरूलाई प्रायः थाहा पनि हुँदैन कि यो समस्या भएको छ भनेर। दोस्रो चरणमा चाहिँ टुक्रुक्क बस्दाखेरि महिलाहरूले चाहिँ आफ्नो योनिमा केही आएको अनुभव गर्छन् र उनीहरूको ढाड दुख्न पनि सुरु हुन्छ र तेस्रो र चौथोमा त त्यो बाहिरै निस्किन्छ।
सुरुको अवस्थामा रिङ पेसरी राखेर वा व्यायाम गरेर पनि यो समस्या रोकथाम गर्न सकिन्छ। धेरै हदसम्म यो उपयोगी पनि देखिएको छ। अति गम्भीर परिस्थितिमा मात्रै शल्यक्रिया गरेर पाठेघर फाल्नुपर्ने अवस्था आउन सक्छ। सुरुको अवस्थामा उपचार गर्न सके यो दीर्घकालीन र अर्थपूर्ण समाधान हुन सक्छ। किशोरी अवस्थादेखि नै विशेष ध्यान राख्न सकिए यो समस्या धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
We need to prevent the issue.
Because if we are only doing surgery, then women lined up for the surgery, that will never stop. For example, if the mother is given a surgery, again her daughter will face the same problem, her daughter-in-law will face the same problem if we do not prevent this problem. When we are talking about this prevention, we have to prevent from the adolescent age, because in the context of Nepal, girls are getting married from the age of 13, 14, 15, so we have to work from that age. And we have to advocate donors or to the policymakers or to the politicians that they have to have a mechanism to support women on a different stage.
सङ्कुचित सामाजिक संरचना, यस अनुरूपको लाज तथा सङ्कोचले गर्दा यो समस्या लुकाउने र आवश्यक उपचार तथा रोकथामको उपाय अवलम्बन नगर्ने परिपाटीले समस्या बल्झाउने गरेको छ। यस्तो परिवेशमा पीडित महिलाहरूमा जानी नजानी चुप लागेर समाधानलाई नकार्ने परिपाटी पनि बसेको छ। यस्तो अवस्थामा विशेष अभियानहरू मार्फत महिलाहरूलाई यो समस्याबारे जागरुक बनाउन सके प्रभावकारी हुने देखिन्छ।
हाम्रो समाजै यस्तो छ, आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई नै ए यस्तो त धामी झाँक्रीले गर्ने हो होइन, यो डाक्टरले गर्दैन, तिमीहरू त्यहाँ जानै हुँदैन, यस्तो बेइज्जती काम गर्न जाने। हेर्नुहोस् कतिको समस्या छ कि यो हाम्रो गाउँघरको समस्या हो यो। अनि त्यसो भनेर उहाँहरू आउनै मान्नुहुन्न, डराउनै हुन्न, हामीले देखाउने कुरो होइन अरे। ल हेर्नुहोस् होइन, यस्तो भन्नुहुन्छ। यो चेतना कहिलेसम्म हाम्रो नेपालमा यो भइरहने, कति सहेर बस्ने, यस्तो सहनु हुँदैन, जानुपर्छ भनेर मैले लिएर आएको होइन, म नि आएको छु, अरूलाई लिएर आएको छु। र हाम्रो यो गाउँघरको दिदीबहिनीहरूले चाहिँ यो समस्या अब चाहिँ भोग्न नपरोस्।
यो समस्याको गम्भीरता र प्रभावलाई हेर्दा सरकारी पक्षबाट पनि पर्याप्त प्रयास नभएको बुझ्न सकिन्छ। हुन त सरकारले आङ खस्ने समस्यालाई लिएर केही प्रयोजनहरू अगाडि बढाएको छ, तर सरकारी प्रयास मुख्यतया थोरै स्वास्थ्य शिविर र शल्यक्रियामा मात्र सीमित रहेको छ। रोकथाम तथा जनचेतनाको कार्यक्रमको कमीका साथै तालिम प्राप्त जनशक्तिको अभावले सरकारी तहबाट जति हुनुपर्ने हो त्यो पर्याप्त भएको देखिँदैन।
समस्या के परेको छ भने सरकारले शल्यक्रिया गर्नलाई मात्रै पैसा जुटाइदिएको छ, तर त्यो किसिमको अवस्था नआओस् र यो पाठेघर खस्ने अवस्थै नआओस् र शल्यक्रिया नै गर्नु नपरोस् भनेर त्यसलाई कसरी रोकथाम गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुनै पनि कार्यक्रम बनाएको छैन।
तर नेदरल्यान्ड्सको महिलाका लागि महिला नामक संस्थाको अनुदान तथा सहयोगमा नेपालमा कार्यरत रेस्ट लगायतका गैर सरकारी संस्थाहरूले आङ खस्ने समस्या समाधानको लागि गरेको प्रयास उल्लेखनीय देखिएको छ। महिलाका लागि महिलाले नेपाली महिलाहरूको आङ खस्ने लगायत अन्य प्रजनन समस्या भएका महिलाका लागि पनि लामो समयदेखि सेवा पुर्याउँदै आएको छ।
In 2001, I came in Nepal and I talked to Nepalese women who expressed their worries about a lack of proper health care for women in their country. I decided to get a better insight in the health issues of the reproductive age group in Nepal. It led to the conclusion that prolapse of female organs is a major health problem. Therefore, I founded the foundation in 2003 to be able to address this issue in a structured way.
आङ खस्ने समस्या अन्तर्गत यस संस्थाले विभिन्न तरिकाले सहयोग पुर्याउँदै आएको छ। महिलाका लागि महिलाले अहिलेसम्म 15,000 भन्दा बढी ग्रामीण नेपाली महिलाहरूको प्रजनन स्वास्थ्य सुधार्नमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ।
The program consists of health education programs, health camp, surgery programs, support of nurse students, and research.
यस संस्थाले रेस्ट लगायतका अन्य गैर सरकारी संस्थासँग मिलेर लगातार निशुल्क स्वास्थ्य शिविर सञ्चालनको साथै निशुल्क औषधि, रिङ पेसरी तथा परामर्श र शल्यक्रियाको लागि पनि सेवाहरू प्रदान गर्दै आएको छ।
सन् 2004 देखि काम गर्दै आएका हौँ र यो संस्थामा हाम्रो चाहिँ डच डाक्टर्सहरू, डच गाइनोकोलोजिस्टहरू हुनुहुन्छ र उहाँहरू नेपाल आएर नेपाली डाक्टरलाई ट्रेनिङका साथसाथै हामी चाहिँ स्वास्थ्य शिविरहरू, हेल्थ क्याम्पहरू गर्छौँ।
ग्रामीण महिलाहरूमा आङ खस्ने समस्याको बारेमा बुझ्ने, यो बारेमा धक नमानी खुलेर कुरा गर्ने र उपचार खोज्ने तथा रोकथामको उपाय अवलम्बन गर्ने जागरण ल्याउनमा पनि महिलाका लागि महिलाको रेस्टसँगको सहकार्य सराहनीय देखिन्छ।
मुख्य उद्देश्य चाहिँ गाउँमा बस्ने महिलाहरूलाई चाहिँ नि जनचेतना मार्फतै परिवर्तन गराएर भविष्यमा उनीहरूलाई चाहिँ यो जुन किसिमको महिलाको आङ खस्ने समस्या छ त्यो चाहिँ रोक्नु नै हो मुख्य चाहिँ। धेरै जस्तो सङ्घ संस्थाहरू होइन, इन्स्टिच्युटहरू अनि सरकारी मातहतबाट पनि होइन त्यति धेरै अब चासो लिएर यति टाढा टाढाको महिलाहरूलाई सेवा दिन आइरहेको पाइँदैन। अब हामी चाहिँ नि यसमा चाहिँ फेरि निरन्तर रूपमा महिला महिला स्वास्थ्य स्वयंसेविका अनि यहाँनिर काम गर्ने स्थानीय स्वास्थ्य कर्मीहरू र आमा समूहमा सुद्धा गएर अब यो महिलाको आङ खस्ने समस्याको बारेमा, महिलाको प्रजनन स्वास्थ्य समस्या बारेमा, मातृ स्वास्थ्य समस्या बारेमा चाहिँ हामी धेरैभन्दा धेरै छलफल गराउँछौँ।
ग्रामीण तथा विकट क्षेत्रमा महिलाहरूमा आङ खस्ने समस्या बढी हुने गरेका कारणले महिलाका लागि महिलाले पनि यस क्षेत्रलाई बढी प्राथमिकतामा राखेको छ। शिविर सञ्चालन गर्नु अघि पनि स्थानीय महिला स्वास्थ्य स्वयंसेविका तथा आमा समूहहरूलाई निशुल्क तालिम दिने गरिन्छ।
यसरी खसेको पाठेघर यहाँ मुखबाट बाहिर आइसकेकोलाई यसले लगेर के गरिदिन्छ त, यसरी ठ्याक्क ठाउँमा यो राखेर यसरी बस्छ।
यसरी तालिम प्राप्त स्वयंसेविका तथा आमा समूहले आफ्ना ग्रामीण भेगमा अरू महिलाहरूलाई पनि समस्याबारे सम्झाई उनीहरूलाई रोकथाम तथा उपचारमा लाग्न प्रोत्साहन गर्ने हुनाले पनि यो प्रभावकारी तथा दीर्घकालीन प्रयास साबित भएको छ।
ट्रेनिङ लिँदा चाहिँ के इफेक्टिभ भयो भने अब नलिँदाखेरि जति बुझिन्थ्यो नि त्योभन्दा धेरै कुरा चाहिँ ट्रेनिङ लिएपछि भयो। र पहिला पहिला जुन फर्स्ट फर्स्ट इयरमा क्याम्पिङ भयो त्यसको कम्पेरिटिभली चाहिँ अहिले केसहरू चाहिँ धेरै कम छ होइन, नयाँ नयाँ केसहरू कम छ। महिलाहरू खुलेर खुलेर कुरा गर्न सक्दैन थिए, उनीहरूले भन्न सक्दैन थियो नि त। अहिले चाहिँ सबैतिर चाहिँ कम्युनिटी अवेरनेस भएको छ।
महिलाका लागि महिला र रेस्टको अभियानले धेरै हदसम्म युवादेखि वृद्ध अवस्थाका ग्रामीण महिलाहरूको जीवनस्तर सुधार्न मद्दत गरेको कुरा प्रष्ट छ। यसले गर्दा अति नै समस्याग्रस्त ठाउँमा यो अभियान सञ्चालन गर्न धेरै लाभदायक हुने देखिन्छ। शिक्षा र जागरणको कारणले धेरै महिलाहरू स्वास्थ्य शिविरमा आउन थालेका छन् र रिङ पेसरी लगायत उचित रोकथामका उपायहरू अवलम्बन गर्न थालेका छन्।
काम त गरिरह हो नि, त्यो नराखे नि गरिरह हो, अहिले त्यो राखे नि अहिले सजिलो भएको, जे नि काम गर्नलाई सजिलो भएको, अथवा मलाई केही भएको छैन। यो राखेपछि त फाइदा भएको।
जे भयो नि यसो भारी बोक्दा हिँड्दाखेरि अलिक सजिलो भयो, नराख्दाखेरि चाहिँ साह्रै समस्या।
महिलाका लागि महिलाले पहिलेको भन्दा स्तरीय सेतो रङको रिङ पेसरी उपलब्ध गराएपछि पनि महिलाहरू अझ बढी सन्तुष्ट देखिन्छन्।
रातो राख्दाखेरि भतभत नि पोल्थ्यो, चसचस भयो नि भतभत पोल्थ्यो। अहिले चाहिँ यो सेतो राखेपछि केही पनि, अहिले 3 वर्ष भयो छ छैन पत्तै हुन्न, केही पनि भएको छैन, राम्रो भएको मलाई त।
महिलाका लागि महिलाको आर्थिक सहयोगमा रेस्टले सञ्चालन गरेको नर्सिङ पढ्ने इच्छा पूरा गर्नुका साथै यसले अप्रत्यक्ष रूपमा नेपालका ग्रामीण महिलाको प्रजनन स्वास्थ्य समस्या रोकथाममा पनि सहयोग पुर्याएको छ।
म चाहिँ अब सानो 3-4 वर्षको हुँदाखेरि चाहिँ होइन, ड्याडी चाहिँ अब एक्सिडेन्टबाट परेर हाम्रो ड्याडीको यस्तो पछाडिको पाताहरू चाहिँ कुनै पनि चल्दैन कि, प्यारालाइसिस छ कि, घरमा त प्रब्लम भयो होइन।
यति टेन्सन हुन्थ्यो कि होइन, फर्स्ट इयर त गरेँ तर हस्टेल चार्ज कसरी तिर्ने होइन।
म स्योर थिएँ म फर्स्ट इयरपछि म पढ्दैन नर्सिङ, अनि सोचेको थिएँ होस् म अब्रोडै जान्छु भिजा बनाएर अनि फ्यामिलीलाई हेल्प गर्छु। रेस्टले चाहिँ मलाई एजुकेसनको लागि हेल्प गर्यो होइन। त्यसपछि चाहिँ ग्रेजुअली ग्रेजुअली ममा पनि सेल्फ कन्फिडेन्स बढ्यो कि that I can do.
महिलाका लागि महिलाको यस्तो अभियानले विपन्न नेपाली किशोरीहरूको भविष्य सुनिश्चित गर्न ठूलो मद्दत गरेको देखिन्छ।
मलाई चाहिँ अब रेस्टले पढाइदिनु भएर यहाँसम्म आएँ होइन, अनि अहिले फाइनली उहाँहरूसँगै इन्भल्भ भएर काम गर्न पाउँदा खुसी भइरहेको छु र उहाँहरूलाई चाहिँ भित्रैबाट thanks भन्न चाहन्छु।
महिलाका लागि महिला र रेस्टले पुर्याएको लामो समयदेखिको योगदान प्रभावकारी र फलदायी भएको कुरा पछिल्लो दिनको आंकलनले देखाउँछ।
What we see is that, first of all, they have less children, I think, than 10 years ago. They are more aware of the problem. They understand more about their own body. I think also the man understands more of how the body of his wife is working.
It's a very easy way to make problems solve.
In whole Nepal, every health worker can talk about prevention of POP and treat POP, because it's quite an easy treatment. We see the women after 1 and after 2 years to have a look what's the effect of the counseling and the effect of our treatment. And I think a lot of people are happy with it. And we look after the health workers and they're doing fine. So they're doing a good job.
केही पनि समस्या छैन, अहिले सबै ठिकठाक छ होइन, केही चिन्ता गर्नुपर्ने छैन। तर तपाईँले हुन्छ नि अब अझै एक्सर्साइज गरिरहनुपर्छ नि।
रेस्ट र महिलाका लागि महिलाले लामो समयदेखि थालेको यो अभियानले ग्रामीण महिलाहरूको स्वास्थ्य अवस्था र जीवनस्तर सुधार्नमा ठूलो भूमिका खेलेको छ। त्यसमध्ये महिलाका समस्यालाई आधारभूत रूपमा बुझेर समाधानका उपायहरू कार्यान्वयन गर्ने तरिकाले पनि दीर्घकालीन समाधानको बाटो खोलेको देखिन्छ। यसमा सरकारी पक्षबाट पनि उपचारभन्दा रोकथामको कार्यक्रमहरू आइदिए र अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि यसबारे समन्वय गर्न सके प्रभावकारी हुने देखिन्छ।
यो संस्थाले नेपालमा गर्ने भनेको एउटा टेक्निकल र सायद केही हदसम्म फाइनेन्सियल सपोर्ट गर्ने हो, तर यसको स्वामित्व, यसको नेतृत्व भनेको सबै नेपालकै नेपाली सङ्घ संस्थाले, नेपाल सरकारले नै लिनुपर्छ। किनभने यो हाम्रो आफ्नो समस्या हो र यसको समाधान पनि हामी आफूमै छ।
अन्तर्राष्ट्रिय अनुदान प्रदायकहरूले पनि उपचारको विधि आदान प्रदानसँगै जनचेतना कार्यक्रममा नेपाली सङ्घ संस्थाहरूलाई आधार बनाउँदै शल्यक्रियालाई कम प्राथमिकतामा राखेर यस समस्या निर्मूल गर्न सहयोग गरे थप प्रभावकारी हुनेछ। त्यसको साथै सरकारी प्रावधान र कार्यान्वयन शैली पनि समन्वयकारी भइदिए आङ खस्ने विरुद्धको यो अभियान अझ फलदायी हुने थियो। जे भए पनि महिलाका लागि महिला जस्ता अन्तर्राष्ट्रिय संस्थाको सहयोग र रेस्ट जस्ता राष्ट्रिय स्तरको संस्थाको प्रयासले नेपाली महिलाहरूलाई नयाँ आवाज दिएको छ। उनीहरू अब आफ्नो पीडालाई लुकाउने भन्दा खुलेर समाधान खोज्ने पक्षमा उभिएका छन्। आङ खस्ने समस्यालाई विधिको विडम्बना र नियति सम्झिने महिलाहरू अब आफ्नो जीवन योभन्दा सहज र स्तरीय हुन सक्छ भन्ने कुरामा विश्वस्त देखिन्छन्। हुन त अझै पनि यस सम्बन्धी जागरण धेरै महिलामा पुर्याउनु जरुरी छ, जसको लागि आङ खस्ने समस्या निराकरण गर्न खटिएका राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय दाता र सरकारी पक्षबाट एउटा दरिलो समन्वय, सहकार्य र निस्वार्थ अठोटको आवश्यकता छ।
हे महिलालाई परेको वेदना, परेको वेदना, घर घर हिँडी दिएर चेतना, घर घर हिँडी दिएर चेतना। हे हिंसा गरे हामीलाई पहिला त, हामीलाई पहिला त, अहिले धेरै खुसी छन् महिला त, अहिले धेरै खुसी छन् महिला।